सुकुम्बासी अव्यवस्थित बसोबासीको बस्तीमा डोजर चलाएर उहाँहरूलाई बेघर बनाउनु भयो, बेहाल स्थिति छ। र अहिले होल्डिङ सेन्टर्समा लाइक कृतिपुर लगायतका ठाउँहरूमा राखिएका होल्डिङ सेन्टर्समा खाना पानीको अभाव भएर त्यहाँ नेपाली नागरिकहरू नै हुनुहुन्छ पक्कै पनि, मैले बुझ्दाखेरि उहाँहरूले आन्दोलन गरिरहेको दृश्यहरू हामीले देखिरहेका छौँ। त्यसतर्फ सरकारको तत्काल ध्यानाकर्षण होस् र राहत दिनुपर्ने ठाउँमा राहत दिने र व्यवस्थित गर्नुपर्ने तर्फ चाहिँ नै लाग्नुपर्छ। यसपालिको बजेटमा सहर व्यवस्थापन लगायतका विषयहरूमा बजेट छुटिएको देखिन्छ, त्यहाँबाट हुन्छ या कसरी हुन्छ पुनर्वासको व्यवस्था होस्। र मेरो माग चाहिँ के छ भन्दाखेरि उहाँहरू जहाँ हुनुहुन्थ्यो त्यहीँ एउटा राम्रो सिटी प्लानिङ गरेर उहाँहरूलाई फेरि पुनर्वास गराउँदाखेरि सरकारकै वाहवाही पनि हुने थियो भन्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, विषयवस्तु यही नै हुँदा एकजना मान्य सदस्यले बोलेपछि ध्यानाकर्षण भइ नै हाल्यो, त्यस कारणले समयलाई पनि हामी ख्याल गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। विषयवस्तु जानकारी भइ नै हालेको छ, बसौँ मान्य सदस्यहरू। मान्य सदस्य गोपाल शर्मालाई समय दिन्छु, छोटकरीमा आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको धारा 76(10) ले सरकारलाई संसदप्रति उत्तरदायी हुन उल्लेख गरेको छ। संविधानप्रति उत्तरदायी हुने र जवाबदेही हुने सरकारको कर्तव्यलाई पालना गर्नुको सट्टा सरकारले संसदको हुर्मत लिने काम गरि नै राखेको छ। यस सन्दर्भमा हामीले पटक पटक संसदमा कुरा उठाएका छौँ र यसको सन्दर्भमा पछिल्लो सन्दर्भ खास गरी मुख्य रूपले हाम्रो प्रधानमन्त्रीज्यूले संसदको रोस्टम प्रयोग गरेर देशको सिमानाबारे दिएको गलत अभिव्यक्ति हामीले गलत छ भनेर भन्यौँ र त्यसलाई सच्याउन भन्यौँ। तर आजसम्म न सभामुखज्यूले सरकारलाई रुलिङ गर्नुहुन्छ, तपाईँले यहाँ रोस्टममा आएर संसदमा आएर यो भनाइ सच्याउनुहोस् भनेर न रुलिङ गर्नुहुन्छ, न सरकार जवाबदेही भएर संसदमा आएर जवाब दिन्छ, यसबारे आफ्नो प्रस्तुति राख्छ। यस सन्दर्भमा म फेरि पनि हामी सबै प्रतिपक्षी दलको एउटै अभिव्यक्ति छ, उक्त गलत अभिव्यक्ति संसदमै आएर सच्याइयोस्। सच्याउन उहाँलाई ठिक छ, ल गलत छ, उहाँले दिएको भनेको कुरा सही छ भने हाम्रो सामु यो कारणले सही छ भनेर भन्न तयार हुनुहोस्, होइन भने त्यो उक्त विवादित गलत खास गरी सिमानाको विषयमा उहाँले दिएको गलत अभिव्यक्ति सच्याइयोस् र त्यो सच्याउनको लागि सभामुखज्यूबाट तत्काल रुलिङ होस् भन्न चाहन्छु। र अर्को कुरा हामीले फेरि पनि भनेका छौँ, संसदमा गलत अभिव्यक्ति दिइसकेपछि सभामुखबाट संसदबाट संसदको रेकर्डबाट हटाउने कुरा हुन्छ भन्ने हामीले अपेक्षा गरेका थियौँ, त्यो आदेश हुन सकेन सभामुख महोदय। हामीले फेरि पटक पटक एउटै कुरा भन्नुहुन्छ, हामीले त्यही दुईटा कुरा सामान्य कुरा छ, प्रधानमन्त्रीज्यू आएर जवाब दिने, आफ्नो गल्ती सच्याउने र सभामुखजीले संसदको रेकर्डबाट उक्त गलत अभिव्यक्ति सच्याउने कुरा नै, रेकर्डबाट हटाउने कुरा नै हामीले माग गरेका छौँ। त्यो कार्यान्वयन भयो भने हाम्रो माग एक हदसम्म पुरा हुन्छ। अर्को कुरा सभामुख महोदय, मैले फेरि पनि प्रधानमन्त्रीज्यू नै एकदम अराजक र गैर जिम्मेवार अभिव्यक्तिमा लागिराख्दाखेरि अहिले सरकारका प्रतिनिधिहरू मन्त्रीज्यूहरू नै गैर जिम्मेवार बन्ने र विवादित अभिव्यक्ति दिने कुरामा प्रतिस्पर्धा चलिराखेको छ।
छोट्याउँ मान्य सदस्य, भनाइ छोट्याउँ।
कहिले अर्थमन्त्रीज्यू रोस्टमबाट धम्की दिनुहुन्छ सांसदहरूलाई, हामी तिमीलाई यो देखाइदिन्छौँ, हामीले तिम्रा यी नदेखेका हो र भन्ने जस्तो धम्की दिनुहुन्छ। अर्कोतिर पूर्वाधार मन्त्रीज्यूहरू गएर कसैका खुट्टा भाँच्ने अभिव्यक्ति दिनुहुन्छ। संसदप्रति जवाबदेही हुने कुरा मात्रै होइन, कानुनप्रति पनि जवाबदेही हुने कुरा, कानुनलाई परिपालन गर्ने कुरामा सरकार नै यस्तो गैर जिम्मेवार भएपछि देश कसरी चल्छ सभामुख महोदय? त्यसकारण यस्ता कुराहरू आज दण्डहीनताले प्रश्रय पाइराखेको छ। कहिले अहिले त्यहाँ वन रक्षकहरूलाई थुनेर के गर्नुहुन्छ? मैले गृहमन्त्रीज्यू यहाँ भएको भए सोध्न चाहन्थेँ, कोही सामान्य नागरिकले कुनै साधारण मान्छेलाई खुट्टा भाँच्ने धम्की दिएको भए उहाँले के गर्नुहुन्थ्यो? कानुनको पालना कसरी गर्नुहुन्थ्यो? आज कानुनको पालना मन्त्रीले गर्नुपर्छ कि पर्दैन?
कसैको खुट्टा भाँच्ने धम्की दिने कुरा कानुन सम्मत छ कि छैन? यस्ता विवादित अभिव्यक्तिहरूको कारण देशभरि अराजकता मचिएको छ। कहिले कसैका काफल फालिन्छ, कहिले कहिले फेरि ट्याम्पू भिरबाट खसालिन्छ, जङ्गलमा खसालिन्छ।
भनाइ छोट्यौँ मान्य सदस्य।
यस्ता परिस्थितिहरू दोहोरी नै राखेका छन्। त्यसकारण खास गरी सरकारलाई संसदप्रति जवाबदेही हुन र आफ्नो कुरा संसदमा आएर प्रश्न पार्न, गल्ती सच्याउन फेरि पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु र सभामुखज्यूलाई संसदको रेकर्डबाट प्रधानमन्त्रीज्यूले दिएको गलत अभिव्यक्तिलाई रेकर्डबाट हटाउनको लागि फेरि अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, गुणस्तर परीक्षण भन्दै छिमेकी देशले चिया निर्यातमा समस्या उत्पादन गरेकाले इलाम चिया उद्योग र किसानहरूले चिया फ्याक्ट्रीमा ताला झुन्ड्याएको करिब 3 दिन भयो। भारतीय चिया बोर्डले स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP नामक नयाँ मापदण्ड लिएको छ। टेस्टिङ रिपोर्ट आउन 2 साता बढी लाग्ने, प्रतिवेदन नआएसम्म चिया बेच्न नपाइने र रिपोर्टमा थोरै समस्या आए उत्पादन भएको चिया नष्ट गर्नुपर्ने बाध्यता छ, जसका कारण सूर्योदय नगरपालिकाभित्र मात्र 65 बढी र यो जिल्लाभरि तपाईँको 83 बढी चिया उद्योग बन्द गरिएको छ। तर यति संवेदनशील विषयमा सरकारको ध्यान पटक्कै गएको छैन। मैले योसँग सातौँ पल्ट भयो यहाँ। हुन त सम्माननीय प्रधानमन्त्रीज्यू अन्य दुई माननीय मन्त्रीज्यूहरूलाई लिएर देश बनाउँदै हुनुहुन्छ। सामाजिक सञ्जालमा बा हेरेर थाहा पाएको उहाँ चिया पसलमा गएर चिया पिउन पनि भ्याउनुहुन्छ। तर वार्षिक 3 करोड बढी तयारी चिया निर्यात हुने र अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको चिया उद्योगी र किसानको समस्या समाधान गर्न उहाँले फुर्सद पाएको देखेको छैन। चिया उद्योग बन्द हुँदा किसानले उत्पादन गरेको हरियो चिया खेर गएको छ। चिया टिप्ने र उद्योगमा काम गर्ने श्रमजीवीको रोजगार गुमेको छ। उद्योगले ब्याङ्कबाट लिएको लोनको इन्ट्रेस्ट तिर्न सक्ने अवस्था छैन। सँगै तपाईँको थुप्रै त्यहाँ चिया किसानहरूको, जसको तपाईँको बच्चाहरूको, छोराछोरीहरूको तपाईँको शिक्षा, बिहान बेलुकाको रोजीरोटी चियामा आश्रित छ, तर सरकार गम्भीर हुन सकेको छैन। मैले चियाको समस्या पटक पटक सदनमा उठाएको छु सभामुख महोदय। सम्माननीय प्रधानमन्त्रीज्यूलाई औपचारिक अनौपचारिक फोरमहरूमा भेटेर पनि भनेको छु, सँगैमा परराष्ट्र मन्त्रीज्यूलाई, ऊर्जा मन्त्रीज्यूलाई पनि मैले भेटेर भनेको छु, तर हालसम्म हुन सकेको छैन। त्यसैले तत्काल सभामुख महोदय मार्फत सरकारसँग माग गर्दछु कि चिया निर्यात खुलाउन G2G पहल गरियोस्, चिया निर्यातमा डिप्लोमेटिक एक्सर्साइज बढाइयोस् र दीर्घकालीन समस्या समाधान गरियोस्, चिया टेस्टिङ ल्याब निर्माण पुरा गर्न अगाडि बढाइयोस्, त्यस्तै गरेर तेस्रो देशमा निर्यातको लागि बजार सुनिश्चित गरियोस्। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, मलाई आज इतिहासको सम्झना आइरहेको छ। म बाघको डमरू हुँ, म बाघको डमरू हुँ, सिनो खाने कुकुर होइन। यो अभिव्यक्ति हाम्रा वीर पुर्खा अमरसिंह थापाको हो। म स्मरण गर्न चाहे वीर भक्ति थापा जो 70 वर्षको वृद्ध उमेरमा यो देशको रक्षार्थ उभिएका थिए र ज्यानको आहुति दिएका थिए। नालापानीको युद्धमा नायक वीर बलभद्र कुँवर लडेका थिए। त्यस्तै बहादुर शाह यो ग्रेटर नेपालका निर्माता नै हुन्। म स्मरण गर्न चाहे यो भूमि नेपाली पुर्खाहरूले आर्जन गरेको भूमि हो। यसलाई सानोतिनो हिसाबले नसम्झियोस्। यो मातृभूमि हो। राष्ट्रियताप्रतिको हामी सबैको प्रेम छ, निष्ठा छ, समर्पण छ। यो भावना नै राष्ट्रिय भावना हो। आज यो भावनाको खिलाफमा सम्माननीय प्रधानमन्त्री यही सम्मानित सदनमा बडो मजाकिलो हिसाबले, भद्दा मजाकको हिसाबले सामान्य अर्थमा चाहिँ नेपालले भारतको जग्गा मिचेको छ भनेर अभिव्यक्ति दिनुहुन्छ। लाज लागिरहेको छ। म आग्रह गर्न चाहे, एकातिर भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी जो नेपालको अखण्ड भूमि हो, जो चाहिँ 335 वर्ग किलोमिटर रहेको छ, त्यसलाई हामीले प्राप्त गर्न बाँकी छ। नवलपरासी जहाँ सुस्तामा अझ पनि नेपाली जनताहरू, स्थानीय जनताहरू त्यहाँ सीमामा सङ्घर्ष गरिरहेका छन्। थुप्रै सङ्घर्षहरू जारी छन्। कञ्चनपुरमा पुनर्वास क्षेत्रमा गोविन्द गौतमले सीमामा आफ्नो ज्यानको आहुति बलिदानी समर्पण गरे। यस्तो अवस्थामा यो भूमिको रक्षार्थ हामी सबैले राष्ट्रिय एकताका साथ, सचेतताका साथ उभिनुपर्ने ठाउँमा यो देशलाई, हाम्रो राष्ट्रियतालाई कमजोर गर्ने राष्ट्रघाती अभिव्यक्ति जो सम्मानित प्रधानमन्त्रीज्यूबाट अभिव्यक्ति भएको छ, यो रेकर्डबाट हटाउनु माग गर्छु र जनतासित माफी माग्नको लागि हार्दिक आग्रह गर्न चाहे। भनाइ छ नि, nothing is greater than the nation.
अर्थात् देशभन्दा राष्ट्रभन्दा माथि कोही पनि छैन भन्ने आग्रह गर्न चाहे। त्यति मात्र होइन सभामुख महोदय, म आग्रह गर्न चाहे सरकारले डोजर आतङ्कबाट विस्थापित गरेका होल्डिङ सेन्टरमा आज मान्छे मरिरहेका छन्। के त्यो होल्डिङ सेन्टर मान्छे मार होल्डिङ सेन्टर हो? आज घाँस बाँस कपास जस्ता महत्त्वपूर्ण कुरा जो नेपाली जनताले संवैधानिक रूपमा प्राप्त गरेका छन्, सम्मानपूर्वक बाँच्न पाउने अधिकार नेपालको संविधानको धारा 16मा हामीले प्राप्त गरेका छौँ। आवासको हक हामी संविधानको 37 नम्बर धारामा मौलिक हकका रूपमा प्राप्त गरेका छौँ भने सम्पत्तिको हकका रूपमा धारा 35मा प्राप्त गरेका छौँ। के यो सरकार जनताको आशा भरोसा र ठुलो विश्वासका साथ निर्माण भएको यो सरकारले के मौलिक हकहरूलाई हनन गर्न चाहन्छ? नेपाली जनताले यी हकहरू प्रयोग र उपभोग गर्न पाउँदैन, के यो संविधानको कार्यान्वयन हुन सक्दैन? त्यसो भएको हुनाले म आग्रह गर्न
मान्य सदस्य भनाइ छोट्याउनुहोस्, आफ्नो भनाइ छोट्याउनुहोस्।
सक्न थाले सभामुख महोदय। त्यसो भएको हुनाले नेपाली जनताले सम्मानपूर्वक बाँच्न पाउने हक, आवासको हक र सम्पत्तिको हकको ग्यारेन्टी गरियोस् र छिटोभन्दा छिटो सुकुम्बासी समस्या समाधान गर्नका लागि हार्दिक आग्रह गर्न चाहे। र एउटा प्रसङ्ग छ सम्मानित सभामुख महोदय, लोकतन्त्रमा विधिको शासन हुनुपर्छ।